भइरहेको छ सर, क्लास सुरु गरौँ।
अब हिजो अस्तिको क्लासमा, प्रिभियस क्लासमा हामीले युनिट 1 चाहिँ सक्यौँ, इन्ट्रोडक्सन टु कम्प्युटर। त्यसमा हामीले अब कम्प्युटर भनेको के हो, त्यसको अर्गनाइजेसन कसरी हुन्छ भनेर हेऱ्यौँ, त्यसको क्लासिफिकेसन के को टाइपमा गरेको छ, क्लासिफिकेसन कसरी गरेको छ, बेस्ड अन क्यापेबिलिटी हो कि बेस्ड अन साइज हो कि बेस्ड अन पर्पसमा गरिएको छ कि, अनि त्यस पछाडि इनपुट आउटपुट डिभाइसेसहरूको बारेमा हेरिएको थियो, सिपियुको बारेमा हेरिएको थियो, मेमोरीहरूको बारेमा हेरिएको थियो, अनि कम्प्युटर सफ्टवेयरहरूमा को बारेमा हेरिएको थियो, एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयरहरूको बारेमा। अब चाहिँ युनिट 1बाट आउने अहिले ओल्ड is गोल्डमा भएको क्वेसनहरू चाहिँ अब हामीले प्र्याक्टिस गर्नेछौँ। अब क्वेसनहरू यस्ता छन्, discuss different characteristic of computer, what is CPU, how CPU works in computer भनेर छ। यो सबै हामीले हेर्ने नै छौँ। अब यो चाहिँ discuss different characteristics of computer भनेर सोधेको छ। यो चाहिँ 6 मार्क्समा 2073मा टियुमा सोधेको रहेछ। अब क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर भन्दाखेरि चाहिँ हामीहरूले अब कम्प्युटरको त विशेषता त धेरै हुन्छ भनेर पढिएको थियो। अब जस्तै स्पिडको आधारमा एक्युरेसी, अटोमेसन अनि भर्सेटाइलिटी, डिलिजेन्सहरू कम्युनिकेसनको लागि युज हुन्छ भनेर त हेरिएको थियो। अब त्यसको बारेमा चाहिँ कसरी चाहिँ एन्सर लेख्ने त भन्दाखेरि अब त्यो त अब हल्का हल्का प्रिफेस दिएर हल्का यसो हल्का त्यो टपिकलाई चाहिँ इन्ट्रोड्युस गरेर अनि त्यहाँबाट चाहिँ हामी अनि त्यसलाई चाहिँ डिटेल लिने अलिकति अथवा ब्रिफली नै एक्सप्लेन गर्ने हुन्छौँ। अब त्यसमा चाहिँ के छ भने अब computer have variety of characteristics that define their capability भनेर क्यापेबिलिटीको आधारमा, फङ्सनको आधारमा, युटिलिटीको आधारमा चाहिँ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू चाहिँ छुट्याइएको छ अनि अक्रस डिफ्रेन्ट फिल्ड। अब यो चाहिँ here are the some key characteristics of a computer भनेर एउटा छ स्पिड, यो हामीले डिस्कस गरि नै सकेको छौँ, जे भने अहिले रिभिजन जस्तो हुन्छ एउटा। अर्को छ एक्युरेसीको आधारमा, अर्को छ अटोमेसनको आधारमा भनेर गरिरहेको थियौँ हामीले। अब अहिले त्यति हेरौँ। जस्तै स्पिडको आधारमा कसरी गरेको छ भन्दा कम्प्युटरको त एकदम इन्क्रेडिबल हाई स्पिड हुन्छ भनेर गरेको थियौँ। अब ह्युमनभन्दा त एकदमै फास्ट काम गर्ने भयो होइन। They can do a lot of work in just a few seconds, things that might take a person hour to finish. कुनै पर्सनलाई घन्टौँ लाग्ने काम चाहिँ कम्प्युटर त एक सेकेन्डमा गरिदिन्छ नि त होइन। अब यसमा त millions billions of instruction per second चाहिँ रन भइरहेको हुन्छ होइन। अब इक्जाम्पलको रूपमा चाहिँ अब computer can add big number or search for information much faster than we can do. अब जस्तै क्यालकुलेटरकै केस हेर्नुभयो भने त हामीभन्दा त धेरै फास्ट क्यालकुलेट गर्न सक्छ नि त क्यालकुलेटर। त्यही भएर के भयो, एउटा क्यारेक्टरिस्टिक्स स्पिड भयो। अब अर्को छ एक्युरेसी। कम्प्युटर एकदमै एक्युरेट हुन्छ। जबसम्म ह्युमनले चाहिँ इरर गर्दैन, इनपुटै गलत दियो भने मात्र आउटपुटै गलत निकालिदिने हो, होइन भने त कम्प्युटर त हाइली एक्युरेट नै भइ नै गयो। Computer are highly accurate machine that execute instruction with precision. अब if the instruction and data are correct, दिएको इन्स्ट्रक्सन र डाटा चाहिँ करेक्ट छ युजरले भने the result they give are also correct. अब रिजल्ट पनि करेक्ट नै दिने भयो। अब इन्स्ट्रक्सन नै रङ दिएको छ भने त इन्स्ट्रक्सन र डाटा नै रङ दिएको छ युजरले भने त रिजल्ट पनि रङै निकालिदिने भयो होइन। अब यसले खास गरी के हुन्छ भने कम्प्युटर त मिस्टेक गर्ने त भएन। अब मिस्टेक के को आधारमा हुने भयो, ह्युमन इररको आधारमा हुने भयो। ह्युमनले इनपुटै गलत दियो भने त त्यो अनुसारले मिस्टेक गर्ने भयो, होइन भने त मिस्टेकै नगर्ने भयो। अनि अर्को छ अटोमेसन। अब कम्प्युटर भनेको चाहिँ अटोमेटिक हुन्छ। कम्प्युटरले त अब हामीहरूले चाहिँ ह्युमन इन्टरभिन नभएसम्म त अटोमेटिक काम गरेको गरे गर्ने हुन्छ नि त। Once we tell a computer, हामीले कम्प्युटरलाई भनिसकेपछि के हुन्छ भने what to do by giving it instruction, के काम गर्ने हो भनेर हामीले इन्स्ट्रक्सन दिएपछि त यसले त आफ्नो जब आफै गर्ने भयो हुन्छ। अब it doesn't need someone to watch over it all time. अब सब कोही मान्छेले हेरिरहनु पर्ने त्यस्तो हुँदैन। अब त्यो टास्क फिनिस भएपछि आफै डिस्प्ले गरिदिने भयो, अनि जसले गर्दा चाहिँ टाइम र एफर्टहरू धेरै सेभ हुने भयो, टाइम र एफर्टहरू। अब अरू छ क्यारेक्टरिस्टिक्स। अब यो मैले सबै इन्क्लुड गरेको छु। अब तपाईँहरूलाई चाहिँ कतिको याद आउने के हुन सक्ने हुन्छ होइन। अब 6 मार्क्समा सोधेको छ भने मिनिमम पनि एक्जाममा 6वटा पोइन्ट्स त हजुरहरूले लेख्नु नै पर्ने भयो। अब 6 मार्क्समा सोधेको छ भने मिनिमम चाहिँ हजुरहरूले भर्सक 6 मार्क्सकोमा चाहिँ ब्रिफली यसरी ब्रिफली एक्सप्लेन गर्नुभयो भने 6 मार्क्समा चाहिँ हरेक 6वटा पोइन्ट चाहिँ 6वटा पोइन्टसम्म चाहिँ हजुरहरूले कन्सिडर अथवा राख्न सक्नुभयो। अब 10 मार्क्समै सोधेको छ भने त अलिकति डिटेलमा लेख्नु नै पर्ने भयो, अथवा 10वटा पोइन्ट बनाएर चाहिँ अनि त्यसलाई ब्रिफली इन्ट्रोड्युस गर्दा मात्र हुने पनि भयो। अब अर्को छ स्टोरेज। स्टोरेज अब कम्प्युटरले त फोटो, भिडियो, डकुमेन्टहरू हामीहरूले डे टु डे लाइफमा युज गर्ने सबै यिनीहरू चाहिँ स्टोर गर्नको लागि पनि युज हुन्छ। अनि जुन चाहिँ के हुन्छ भने लङ टर्म स्टोरेजको लागि काम भयो। अनि के भयो, हाम्रो के सेभ गर्ने भयो, we can save our work and open it later होइन, पछि खोल्न पनि सकिने भयो त्यो सेभ गरेर राखेको डेटाहरू। अनि के छ, कम्प्युटर भनेको एकदम भर्सेटाइल छ। कम्प्युटर चाहिँ डिफ्रेन्ट काइन्ड अफ जब चाहिँ साइमल्टेनियसली एकै पटक गरिरहेको हुन्छ। Computer can do different kind of job, धेरै प्रकारको जब गर्न सक्ने भयो। जस्तै के गर्ने भयो, गेम पनि खेल्न सकिने भयो, मुभी हेर्न सकिने भयो, डकुमेन्ट गर्न सकिने भयो। अब अहिले मैले यी प्रेजेन्ट गर्नको लागि युज गरिरहेको छु, मिटिङ बस्नको लागि युज गरिरहेको छु। एकदम भर्सटाइल डिफ्रेन्ट काम गर्ने भयो नि त, डिफ्रेन्ट काइन्ड अफ जब गर्ने भयो नि त कम्प्युटरले। अनि अर्को छ मल्टिटास्किङ। मल्टिटास्किङ भनेको चाहिँ मल्टिपल काम चाहिँ एकैचोटिमा गर्ने भयो भनेको। मल्टिटास्किङ भनेको मल्टिपल काम चाहिँ एकैचोटि गर्ने भनेको हो। अब computer can do things at same time, many things at same time, धेरै थोक चाहिँ एकैचोटि गर्ने भयो नि त। जस्तै अहिले मैले पावर पोइन्ट एउटा चलाइरहेको छु, अर्को भनेको टिम्स चलाइरहेको छु, एकैचोटि चलाइरहेको छु नि त यिनीहरू। भनेपछि यो मल्टिटास्किङमा भयो। मल्टिटास्किङ भनेपछि धेरै टास्क एकैचोटि गर्ने भनेको हो। अनि फर इक्जाम्पल अब हामीहरूले म्युजिक सुन्न सक्छौँ, इन्टरनेट अब जस्तै क्रोममा खोलेर हामीले म्युजिक सुन्न सक्छौँ, अनि त्यसपछि त्यहीँनिर म्यासेज टाइप गर्न सक्छौँ, अब जे पनि गर्न सक्छौँ। मल्टिटास्किङ भनेपछि मल्टिपल टास्कहरू चाहिँ गर्न सक्छौँ। अर्को छ डिलिजेन्स। अब human as compare to human, ह्युमनसँग compare गरेर हेर्दाखेरि चाहिँ ह्युमन त अब लगातार कन्टिन्युस काम गर्ने भएपछि के हुन्छ, टायर्ड हुने हुन्छ, बोर्ड हुने हुन्छ। तर कम्प्युटर चाहिँ टायर्ड, बोर्ड अथवा डिस्ट्र्याक्टेड नहुने हुन्छ, किन भन्दाखेरि यो मेसिन हुने भएर। अनि यिनीहरू चाहिँ अब आवर्स अथवा डे कन्टिन्युस काम गर्न सक्छ विथआउट स्टपिङ। अनि अर्को छ कम्युनिकेसनको लागि युज गर्छौँ। जस्तै अब अहिले बेस्ट इक्जाम्पल त अहिले हामी नै कम्युनिकेसन, हामी एकअर्काबिच कम्युनिकेट हुन त हामीले कम्प्युटर युज गरिरहेको छौँ नि त। Computer can connect with other computers, phones अथवा इन्टरनेट होइन। यसको लागि हामीहरूले कम्प्युटर युज गरेको छ। कम्प्युटरको यो चाहिँ के भयो, क्यारेक्टरिस्टिक विशेषता भयो, स्पिड भयो, एक्युरेसी भयो, अटोमेसन भयो, स्टोरेज भयो, भर्सेटालिटी भयो, मल्टिटास्किङ भयो, डिलिजेन्स भयो अनि कम्युनिकेसन भयो। अब अर्को क्वेसन छ, what is CPU भनेर, अनि how CPU works in a computer. अब यो के छ भने यो 2074मा 6 मार्क्समा सोधेको रहेछ। अब वर्किङलाई त अलिकति बढी मार्क्स चाहिँ सोधेको होला सायद, यो 4 र 2 गरेर सोधेको हो। अब यसमा पनि तपाईँहरूले अब के एड गर्न सक्नुहुन्छ भने सिपियुको डेफिनेसन विथ फिचर पनि एड गर्न सक्नुहुन्छ, होइन भने फिचर त यहाँ वर्किङ प्रिन्सिपलमा आइ नै हाल्छ फिचर पनि। अब हल्का what is CPU भनेपछि त हजुरहरूले इन्ट्रोड्युस त गर्नै पर्यो सिपियु भनेको के भनेर। अब सिपियु भनेको stand for central processing unit. अब प्रिभियस क्लासमा पनि हामीले डिस्कस गरेको थियौँ सिपियुको काम के गर्ने हो भन्दाखेरि प्रोसेस गर्ने हो। त्यो इनपुटबाट आएको कुरो चाहिँ त्यसलाई प्रोसेस गरेर मिनिङफुल आउटपुट दिएर चाहिँ आउटपुट डिभाइसको मद्दतले चाहिँ युजरले हेर्न सक्छ भनेर डिस्कस गरिएको थियो होइन। त्यही भएर यसलाई के भनिन्छ, ब्रेन अफ कम्प्युटर पनि भनिन्छ सिपियुलाई। किन भन्दाखेरि it controls everything that computer. कम्प्युटरले के गर्ने हो सबै नै कन्ट्रोल गर्छ क्या। प्रोसेसिङ त अब सबै नै त्यही प्रोसेस गर्ने नै सिपियुले हुने भएर यसलाई ब्रेन अफ कम्प्युटर भनिन्छ। अब रियल लाइफमा हेर्दाखेरि अब हाम्रो just like our brain tells our body, हाम्रो बडीलाई के भन्छ भन्दाखेरि कुन के गर्ने भनेर त हाम्रो ब्रेनले इन्स्ट्रक्सन दिने हो नि त हाम्रो बडीलाई। त्यसै गरी कम्प्युटरलाई इन्स्ट्रक्सन दिने चाहिँ सिपियुले हो, के गर्ने हो भनेर, के काम गर्ने हो, कसरी प्रोग्राम रन हुने हो भनेर चाहिँ सिपियुले भन्छ कम्प्युटरलाई, कसरी प्रब्लम सल्भ गर्ने हो, कसरी रेस्पोन्ड गर्ने हो इनपुटलाई होइन। जस्तै मैले माउसले यो क्लिक गरेर यसरी ड्र्याग गरेर अब यो आउने सबै यो सिपियुले प्रोसेस गरेर चाहिँ हामीले आउटपुट डिभाइसको मद्दतले चाहिँ देखिरहेको छौँ। अब सिपियु चाहिँ कसरी वर्क गर्छ कम्प्युटरमा भन्दाखेरि हामीले कम्प्युटर अर्गनाइजेसनमा डिस्कस गरेको थियौँ। जस्तै के छ भने पहिला के गर्छ, डेटा फेच गर्छ, अनि त्यसलाई डिकोड गर्छ, डिकोड गरेपछि के गर्छ, त्यसलाई एक्जिक्युट गर्छ। अब अनि एक्जिक्युट गरेपछि त्यसलाई चाहिएको छ भने स्टोर गर्छ। कम्प्युटरको कामै यति मात्रै हो, के हो भने कम्प्युटरले फेच गर्छ, डिकोड गर्छ, एक्जिक्युट गर्छ, अनि त्यसलाई अब पर्मानेन्टली चाहिएको छ भने त्यसलाई स्टोर गरेर राख्छ। अब CPU work by following instruction that are given to it through software अथवा प्रोग्राम। कुनै सफ्टवेयर अथवा प्रोग्रामले इन्स्ट्रक्सन दिएको आधारले त सिपियुले काम गर्ने हो होइन। अनि हियर यो अब के के गर्न सक्छ भन्दाखेरि एउटा भनेको फेच भयो। फेचमा के हुन्छ त भन्दाखेरि the CPU get instruction from computer memory. Computer memory जस्तै ऱ्यामहरूबाट चाहिँ इन्स्ट्रक्सन लिन्छ। अब ऱ्याम भनेको नि एउटा मेमोरी नै त हो नि, यहाँबाट चाहिँ के गर्छ सिपियुले इन्स्ट्रक्सन लिन्छ के गर्ने भनेर। अनि त्यसले अब यसको इक्जाम्पल हेर्दाखेरि चाहिँ के भयो भने जस्तै अब हामीले कुनै खानेकुरा पकाउनु छ भने अब त्यहाँ कुकबुकमा जान्छ, एउटा म्यानुअलमा, कुकबुक एउटा म्यानुअल जस्तो भयो होइन, कुकबुकमा हेर्छौँ, त्यहाँनिर त्यसको चाहिँ रेसिपी पढ्छौँ, यसको इक्जाम्पल हेर्दाखेरि जस्तै 1 + 1 भन्ने मेमोरी स्टोर भएर राखेको छ भने यो 1 + 1 भन्ने चाहिँ तान्यो क्या त्यो मेमोरीबाट, त्यही मात्र भनेको यसले। अब एउटा इन्स्ट्रक्सन छ युजर दिएको 1 + 1 गर भनेर होइन, अनि के छ त्यो 1 + 1 मेमोरीमा स्टोर भएर बसेकोलाई त्यसलाई फेच मात्र गर्यो, त्यसलाई लियो टेक मात्र गर्यो क्या, त्यही भयो। अब कुकबुक म्यानुअल छ भने त्यसको पहिला रेसिपी पढेको जस्तो भयो। अनि त्यसरी डिकोड भनेको के हो भने अब यो 1 + 1 छ भने यसलाई चाहिँ ए अब 1 + 1मा चाहिँ एडिसन गर्ने रहेछ है भनेर डिकोड गर्यो क्या, एडिसन गर्ने रहेछ भनेर थाहा पायो। जस्तै 1 + 1मा अब चाहिँ ल एडिसन गर्ने रहेछ है भनेर थाहा पायो। जस्तै 1मा 2 - 1 थियो भने यहाँनिर चाहिँ अब ल सब्ट्र्याक्सन गर्ने रहेछ है भनेर थाहा पायो। डिकोडले चाहिँ त्यस्तो गर्छ, डिकोड गर्ने काम गर्छ। The CPU figures out what instruction mean. अब त्यो दिएको इन्स्ट्रक्सन चाहिँ के हो भनेर चाहिँ यसले फिगर आउट गर्ने यो डिकोडिङमा होइन। अनि यसले चाहिँ स्मल स्टेपमा ब्रेक गर्ने हुन्छ। अब जस्तै अब यही कुकबुक भन्ने म्यानुअल छ, त्यसको रेसिपी पढेपछि के भयो भने अब रेसिपी चाहिँ कस्तो खाले रेसिपी बनाउने हो, जस्तै अब त्यसलाई त्यो इन्ग्रिडियन्ट्सहरूलाई काटेर त्यसलाई मिक्स गरेर बोइल गर्नुपर्ने हो कि कस्तो चाहिँ बनाउनु पर्ने हो भनेर चाहिँ अब त्यो डिकोडमा चाहिँ फिगर आउट हुने हुन्छ। अब यही इक्जाम्पलमा त यो 1 + 1 गर्ने रहेछ भने ए ल एडिसन गर्ने रहेछ है भनेर चाहिँ थाहा पायो डिकोडिङ प्रोसेसमा। अब अर्को छ एक्जिक्युट। अब एक्जिक्युट गर्ने भयो, अब के गर्ने भन्दाखेरि अब त्यो गरेको कामलाई चाहिँ क्यारी गर्ने भयो। The CPU carries out the instruction, त्यो इन्स्ट्रक्सनलाई चाहिँ के गर्ने भयो, अब क्यारी गर्ने भयो। अब जस्तै अघिकै त्यो कुकबुककै इक्जाम्पलमा अब के छ भने अब चाहिँ त्यो रेसिपी नै पुरै बुझेर चाहिँ अब पकाउने भयो क्या। अब रेसिपी पहिला म्यानुअल पढ्यो अनि इन्ग्रिडियन्ट्स काटेर चाहिँ मिक्स गर्ने, कसरी कसरी बोइल गर्ने भनेर जानियो। अब त्यस पछाडि चाहिँ त्यो रेसिपी नै बनाइयो क्या, त्यो रेसिपी नै बनायो, त्यो म्यानुअल बुक बुझेर चाहिँ त्यो पुरै रेसिपी नै बनाइयो भन्ने त्यो एक्जिक्युट फेजमा भयो। जस्तै यसको इक्जाम्पलमा एड गर्ने हो कि नम्बर होइन, मुभ गर्ने हो कि डाटा, त्यो कुनै केही देखाउनु पर्ने हो कि समथिङ, अब आइसकेको इन्फर्मेसन त्यो स्क्रिनमा डिस्प्ले गर्नुपर्ने हो कि, त्यो सबै एक्जिक्युटमा गरिन्छ। अनि अर्को छ स्टोर। अब त्यसलाई चाहिँ अब त्यो जुन रिजल्ट आएको हुन्छ इन्स्ट्रक्सनको त्यसलाई चाहिँ मेमोरीमा सेभ गर्ने हो कि होइन, चाहिएमा मेमोरीमा सेभ गर्ने हो कि होइन भनेर चाहिँ स्टोरमा हुन्छ। अनि यसले चाहिँ के गर्ने हुन्छ भन्दाखेरि कम्प्युटरले चाहिँ रिमेम्बर गर्ने हुन्छ क्या, के काम गरेको थियो भनेर रिमेम्बर गर्नलाई चाहिँ स्टोर गरिन्छ। अब यो के हुन्छ भने यो अहिले पनि fetch, decode, execute cycle continuously भइरहेछ। पावर पोइन्ट चलाउँदा, माइक्रोसफ्ट चलाउँदा कन्टिन्युसली भइरहेछ। तर किन हामीले त्यसलाई चाहिँ अलि ध्यानमा राख्न सक्दैनौँ भन्दाखेरि यो चाहिँ एक धेरै फास्ट हुन्छ क्या। This fetch, decode अनि एक्जिक्युट साइकल चाहिँ ह्यापन्स भेरी फास्ट, मिलियन्स अथवा billions of times per second भएको हुनाले चाहिँ अलिकति हामीले फिगर आउट गर्न चाहिँ सकिँदैन। होइन भने यो फेच, डिकोड, एक्जिक्युट साइकल त कन्टिन्युसली भइ नै रहेको हुन्छ। अनि त्यस पछाडि अब यो हामीले सिपियुलाई डिफाइन गऱ्यौँ अनि कसरी काम हुन्छ भनेर, सिपियुले चाहिँ कम्प्युटरमा कसरी काम गर्छ भनेर डिफाइन गरिसकेपछि अनि एउटा इक्जाम्पल टक्क दियो भने झन् राम्रो भइगयो। अब जस्तै when we type letter on keyboard, कुनै लेटर टाइप गरियो, जस्तै यु भनेर टाइप गरियो भने पहिला त इनपुट रिसिभ गर्छ सिपियुले होइन, पहिला चाहिँ इनपुट रिसिभ गर्ने हो नि त सिपियुले। अनि त्यो भएपछि के हुन्छ, स्क्रिनलाई के गर्ने त्यो भनेर त्यो अब यु भनेर थिचेछ भने यु भन्ने चाहिँ लेटर चाहिँ सो गर्ने भन्ने चाहिँ भनिदिन्छ। अनि त्यसलाई चाहिँ अब मेमोरीमा सेभ गर्नुपर्ने छ कि छैन भनेर चाहिँ भन्छ। अब पर्ने रहेछ भने गर्छ, पर्ने रहेछ भने गर्दैन। अनि all this happen in split second thanks to CPU। अब यो एकदमै फास्ट हुन्छ, के को मद्दतले, सिपियुको मद्दतले भनेर। यहाँसम्म क्लियर छ है? ल ठिक छ।
अब अर्को क्वेसन छ, यो चाहिँ 2075मै सोधेको, 6 मार्क्समै सोधेको रहेछ। अब तपाईँहरूले कतिको याद गर्नुभयो, यो इयरै पछि सोधिरहेको छ। अब यो 10मा 10वटा क्वेसन युनिट 10मा 10वटा वाइज हुने हो। कहिलेकाहीँ चाहिँ एउटै च्याप्टर दुइटा सोधियो भने एउटा च्याप्टर चाहिँ एक्सक्लुड हुने गर्दछ, तर म्याक्सिमम् केसमा के हुन्छ भने सबै नै च्याप्टरबाट एउटा एउटा क्वेसन चाहिँ सोध्ने हुन्छ। अब अर्को के छ भने how computer can be classify based on working principle. अब अघि के अस्तिको क्लासमा हामीले के के डिस्कस गरेको थियो, कम्प्युटरलाई कसरी क्लासिफाई गरिएको थियो भन्दाखेरि एउटा भनेको साइजको आधारमा, अर्को भनेको क्यापाबिलिटीको आधारमा, अर्को भनेको पर्पसको आधारमा भनेर डिस्कस गरिएको थियो नि। अब यो चाहिँ वर्किङ प्रिन्सिपल भनेको चाहिँ क्यापाबिलिटीमै भनियो पर्ने भयो, जस्तै analog computer, digital computer, hybrid कम्प्युटरहरू भयो। कम्प्युटरलाई चाहिँ त्यसरी क्लासिफाई गरिएको छ वर्किङ प्रिन्सिपलमा। अब computer can be classified based on their working principle into तिनवटा मेन टाइपमा, एउटा एनालग कम्प्युटर, अर्को डिजिटल कम्प्युटर, अर्को हाइब्रिड कम्प्युटर भयो। यो 6 मार्क्समा सोधेको छ भनेपछि अब हरेकलाई डिभिजन गर्नुभयो नि, हरेकलाई दुई दुई मार्क्स जस्तो भयो। त्यो भएपछि ठिक्क ठिक्क अब 2 मार्क्सको लागि चाहिँ ठिक्क पुग्ने गरी चाहिँ तपाईँहरूले डिस्क्राइब गर्नुपर्ने भयो। अब analog computer works with continuous data, कुनै एउटा सिग्नलमा चाहिँ काम गर्ने हो एनालग कम्प्युटरले। अब they measure and represent information using physical quantity like voltage, speed, temperature, प्रेसरहरू भयो नि। जस्तै यो एनालग कम्प्युटरको युजेज चाहिँ कहाँ हुन्छ भने यो बाइकहरूमा, कारहरूमा, हजुरहरूले याद गर्नुभएको छ कि छैन, बसहरूमा अहिलेको नयाँ डिजिटल्ली त स्पिडोमिटरमा यति 40 भनेर देखाउने भन्दा पनि त्यो अर्को सुई जस्तो हुन्छ नि, त्यो देखाउनु चाहिँ एउटा एनालग कम्प्युटरकै इक्जाम्पल भयो क्या। अनि कसरी वर्क गर्छ त एनालग कम्प्युटर भन्दाखेरि अब नम्बर काउन्ट त गर्ने होइन, तर के गर्छ, मेजर गर्छ क्या, changes in real world signal, real world सिग्नलमा जुन चेन्जेस आउँछ त्यसरी चाहिँ मेजर हुने गर्दछ। जस्तै त्यो अब पाङ्रा चाहिँ अलिक बढी गुड्यो भने चाहिँ त्यो स्पिड बढ्दै जाने, त्यो स्पिडोमिटरमा चाहिँ त्यो सुइरो बढ्दै जाने अनि त्यो अनुसारले घट्दै जाने भनेर जुन बनाइएको हुन्छ नि। अर्को छ इक्जाम्पल। अब त्यही इक्जाम्पल त स्पिडोमिटर इन अ कार अथवा कुनै एउटा ओल्ड स्टाइल थर्मोमिटर, पुरानो पुरानो थर्मोमिटरहरूमा नि त्यो एउटा हाल्ने, त्यो नाप्ने हुन्छ नि, त्यो एउटा कस्तो भन्ने एउटा सानो दाग जस्तो देखाएको हुन्छ नि, त्यो अनुसारले चाहिँ टेम्परेचर बढ्यो भने त्यो बढ्दै जाने, घट्यो भने घट्दै आउने, त्यस्तो हुन्छ नि। अब यसको युज केस कहाँ युज गरिन्छ त भन्दाखेरि अब युज इन साइन्टिफिक इन्जिनियरिङ एप्लिकेसनमा, अनि जहाँ चाहिँ सिमुलेसन अफ फिजिकल सिस्टमहरू चाहिन्छ त्यस्तोमा चाहिँ हामीले एनालग कम्प्युटरहरू युज गर्छौँ। अब अर्को छ डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटर चाहिँ works with discrete data, discrete data जस्तै 0 1मा चाहिँ काम गर्ने भयो डिजिटल कम्प्युटरले। अब आजभोलिको मोडर्न कम्प्युटरहरू त सबै हामीहरूले युज गर्ने चाहिँ पिसीहरू, यो डेस्कटप, ल्यापटप, स्मार्टफोनहरू छ, यो सबै डिजिटल कम्प्युटर अन्तर्गतै पर्छ। अब कसरी काम गर्छ त भन्दाखेरि अब बाइनरी नम्बर युज गर्ने भयो 0 र 1, अनि त्यसलाई चाहिँ प्रोसेस गर्ने भयो, त्यही 0 र 1लाई नै प्रोसेस गर्ने भयो। जस्तै टेक्स्टको फर्ममा हो कि इमेजको फर्ममा हो कि भिडियोको फर्ममा हो कि त्यो सबै चाहिँ 1 0 अब 0 1 भनेर त्यसरी नै चाहिँ स्टोर गरेर अनि त्यसलाई प्रोसेस गर्ने भयो। अब यसको इक्जाम्पल त त्यही ल्यापटप, डेस्कटप, पिसिजहरू, स्मार्टफोनहरू भइ नै गयो। अब युज केस त अब जनरल टास्कहरूको लागि, जस्तै क्यालकुलेसन, अहिले मैले जनरल टास्क प्रेजेन्टेसन बनाउनको लागि होइन, अब यो जनरल पर्पसको त्यसको टास्कहरूको लागि चाहिँ गेमिङको लागि, इन्टरनेट ब्राउजिङको लागि, त्यस्तोको लागि चाहिँ हामीले डिजिटल कम्प्युटरहरू युज गर्दछौँ। अब अर्को छ हाइब्रिड कम्प्युटर। अब हाइब्रिड भनेपछि त नामले नै हाइब्रिड भनेपछि चाहिँ पक्कै दुइटै कम्प्युटरको चाहिँ फिचर जोडिएको होला होइन। भनेपछि अब हाइब्रिड कम्प्युटर के भयो, कम्बिनेसन भयो के के भयो, एनालग र डिजिटल कम्प्युटर दुइटैको चाहिँ कम्बिनेसन भयो हाइब्रिड कम्प्युटर। के गर्ने भयो यसले चाहिँ speed, they use speed of analog computer, analog system. जस्तै एनालग कम्प्युटर चाहिँ अलिक डिजिटल कम्प्युटरको कम्पेरिजन अलिक फास्ट हुने हुन्छ नि त। अब स्पिड त्यो युज गर्ने भयो एनालग सिस्टमको, अनि एकुरेसी युज गर्ने भयो डिजिटल सिस्टमको। डिजिटल सिस्टममा अलिक एकुरेसी हुन्छ नि त। जस्तै अब त्यही अघि मैले दिएकै केसमा चाहिँ त्यहाँ सुइरो चाहिँ अब त्यो 40 र 50 बिचमा चाहिँ केही दिएको छैन, अब त्यहाँ यो छैन भने अब हामीले चाहिँ यसलाई 40 र 50को बिचमा चाहिँ स्पिड रहेछ भनेर बुझ्छौँ नि। अब जस्तै त्यो डिजिटल भयो भने त ठ्याक्कै दिन्छ नि त, 41 हो कि 42 हो कि 45 हो कि भनेर त। अनि त्यो भएर चाहिँ अलिकति डिजिटल सिस्टम चाहिँ एकुरेसी हुने भयो। अब कसरी वर्क गर्छ भन्दाखेरि पहिला यो एनालग सिग्नललाई चाहिँ डिजिटल फर्ममा कन्भर्ट गर्छ अथवा डिजिटल सिग्नललाई चाहिँ एनालग फर्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ काम गर्ने गर्दछ। अब यसको युज केस त हस्पिटलहरूमा युज हुने भयो, जस्तै इसिजी, एमआरआई सिस्टमहरू गर्नलाई अब हाइब्रिड कम्प्युटरहरूको युज हुने भयो। अब यो त डिफाइन गरियो होइन। अब यो चाहिँ मैले डिफ्रेन्स बिट्विन चाहिँ तपाईँहरूलाई अब यो म पठाउँछु ग्रुपमा पनि होइन। यो चाहिँ तपाईँहरूलाई सजिलो होस् भन्नको लागि, अब पढ्नलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ अब मैले यो एउटा चाहिँ डिफ्रेन्स बिट्विन जस्तो पनि राखिदिएको छु। अब डेफिनेसन त चाहिँ कन्टिन्युस डाटा प्रोसेस गर्ने भयो, एनालग कम्प्युटर र डिजिटल कम्प्युटरले डिस्क्रिट डाटा प्रोसेस गर्ने भयो, जस्तै नम्बर्स, बाइनरीहरू 0 र 1। अनि यसमा त दुइटै हाइब्रिड कम्प्युटरमा त दुइटैको फिचर एनालग र डिजिटल कम्प्युटरको कम्बाइन गर्ने भयो। अब स्पिड त एनालग कम्प्युटर अलिकति फास्ट हुन्छ, Digital computer as compare to analog computer अलिकति स्लो हुन्छ, अनि हाइब्रिड कम्प्युटर चाहिँ अलिकति डिजिटलभन्दा फास्ट हुन्छ, faster than digital for real time डेटाको लागि हाइब्रिड। अब दुइटैको कम्बिनेसनै भएको। अनि अर्को छ कम्पोनेन्ट्स। कम्पोनेन्ट्समा अब गियर्स, डायल्स, भोल्टमिटर, अपरेसनल एम्प्लिफायरहरू युज गरिएको हुन्छ एनालग कम्प्युटरमा। अनि त अर्को छ डिजिटल कम्प्युटर। डिजिटल कम्प्युटरमा CPU, RAM, storage, input output डिभाइसेसहरू use गरिएको हुन्छ। अनि अर्को छ हाइब्रिड कम्प्युटर, यो चाहिँ एनालगको सेन्सरहरू, डिजिटलको माइक्रो प्रोसेसरहरू युज गरिएको हुन्छ। अब इक्जाम्पलमा चाहिँ त्यही स्पिडोमिटर, थर्मोमिटर, ओसिलोस्कोपहरू भएको एनालग कम्प्युटरमा। डिजिटल कम्प्युटरको इक्जाम्पल चाहिँ ल्यापटप, डेस्कटप, स्मार्टफोन, क्यालकुलेटरहरू भयो। अनि हाइब्रिड कम्प्युटरको इक्जाम्पल चाहिँ इसिजी मेसिनहरू अनि एमआरआई सिस्टमहरू भनिएको, फ्लाइट सिमुलेटर्सहरू। अब आउटपुट टाइप कस्तो देखाउँछ भन्दाखेरि यसमा चाहिँ कन्टिन्युस हुन्छ। भन्नाको मतलब अब निडल मुभमेन्ट, भोल्टेज लेभल कसरी उयो गर्ने भनेर मेजर गर्ने भनेर त्यसरी देखाएको हुन्छ। यो डिस्क्रिट हुन्छ, जस्तै स्क्रिनमै अहिले यो डिस्क्रिट कम्प्युटरको सबै स्क्रिनमै देखेको छ नि त आउटपुट। अनि प्रिन्ट आउट्सहरू भयो, डिजिटल भ्यालुहरू भयो। अनि अर्को छ यो हाइब्रिडमा त दुइटै एनालग र डिजिटलको आउटपुट टाइप हुने भयो। अब अर्को क्वेसन छ, यो चाहिँ के छ भने differentiate between system software and application software भनेर छ। दुइटाको डिफ्रेन्स बिट्विन सोधेको छ। 10 मार्क्समा सोधेको छ 2076मा। अहिले हामीले हेरेको 73देखि 76सम्म लगातारै सोधेको रहेछ। 10 मार्क्समा सोधेको छ भनेपछि अब पक्कै पार्ट पार्ट गरेर सोधेकोलाई 5 मार्क्समा, 5 मार्क्समा भनेर यसरी कन्सिडर गरियो भने। अनि अर्को के छ, एउटा differentiate between system software र एप्लिकेसन सफ्टवेयर भनेर छ। अनि अर्को चाहिँ discuss the structure of computer system along with its block diagram. अब कम्प्युटर सिस्टमलाई चाहिँ डिस्कस गर भन्यो, त्यसको स्ट्रक्चर चाहिँ डिस्कस गर भन्यो with block diagram. Block diagram बनाएर हामीले भोन न्युमेन आर्किटेक्चर भनेर भनेको थियौँ नि प्रिभियस क्लासमा, त्यसरी चाहिँ गर भन्यो। अब सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरको बारेमा एकचोटि फेरि रिक्याप गरौँ। सिस्टम सफ्टवेयर भनेको कस्तो सफ्टवेयर भन्दाखेरि चाहिँ जसले चाहिँ हार्डवेयर डाइरेक्टली म्यानेज गर्ने सफ्टवेयर। हामीले हिजो कि अस्तिको क्लासमा पनि हेरेको थियौँ नि, जस्तै पहिला युजर हुन्छ, युजरले चाहिँ एप्लिकेसन सफ्टवेयरको थ्रुबाट चाहिँ सिस्टमसँग कम्युनिकेट गर्छ। अनि एप्लिकेसन सिस्टम सफ्टवेयरहरू चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ भनेर पढेको छौँ। जस्तै अहिले यो पावर पोइन्ट एउटा एप्लिकेसन सफ्टवेयर भयो, एमएस टिम एउटा एप्लिकेसन सफ्टवेयर भयो भने अब यो दुइटैलाई चाहिँ इन्टिग्रेट गर्ने काम चाहिँ सिस्टम सफ्टवेयरले गर्छ भनेर गरेको छ। अनि हार्डवेयरसँग कम्युनिकेट गराउँछ सिस्टम सफ्टवेयरले भनेर एउटा हामीले एउटा डायग्राममा पनि हेरिएको थियो, अलिकति डिस्कस पनि गरिएको थियो नि क्लासमा। अब यो चाहिँ रिभिजन भयो। अब यसको चाहिँ अब डिफ्रेन्स बिट्विन हेरौँ है त। अब डेफिनेसन त त्यही भयो। अब software that manage hardware and system operation, hardware र सिस्टम अपरेसन चाहिँ म्यानेज गर्नको लागि सिस्टम सफ्टवेयर युज गरिने भयो भनेदेखि कुनै एउटा स्पेसिफिक टास्क पर्फर्म गर्नको लागि चाहिँ एप्लिकेसन सफ्टवेयर युज गरियो। जस्तै अहिले मैले पावर पोइन्ट बनाउनु पऱ्यो भने, प्रेजेन्टेसनहरू बनाउनु पऱ्यो भने पावर पोइन्ट सफ्टवेयर युज गर्छु नि। कुनै एउटा स्पेसिफिक टास्कहरू पर्फर्म गर्नको लागि चाहिँ हामीले एप्लिकेसन सफ्टवेयर युज गर्दछौँ। अब यसको प्राइमरी फङ्सन भनेको अब कन्ट्रोल गर्ने भयो, इन्टिग्रेट गर्ने भयो, म्यानेज गर्ने, हार्डवेयरलाई बेसिक अपरेसनहरूलाई चाहिँ यसले म्यानेज गर्ने भयो। भनेपछि यसले चाहिँ के अब ब्राउजिङ, क्यालकुलेटिङ, डिजाइनिङहरू गर्न चाहिँ एप्लिकेसन सफ्टवेयरले हेल्प गर्ने भयो। अब यसको इक्जाम्पलमा त हिजो हेरेको थियो विन्डोज, अब अपरेटिङ सिस्टमहरू भयो Windows, Linux, Mac OS, basic input output system, device ड्राइभरहरू। अब यसको इक्जाम्पल चाहिँ एप्लिकेसन सफ्टवेयरको त लेख्न सकिहालिन्छ। एमएस वर्ड भयो, एक्सेल भयो, फोटोसप भयो, पावर पोइन्ट नै भयो, टिम्स नै भयो, कुनै एउटा स्पेसिफिक पर्पसको लागि डिजाइन गरिएको सफ्टवेयर नै हो। अनि त्यस पछाडि भनेको इन्स्टलेसन। अब यो सिस्टम सफ्टवेयर त अब विन्डोजहरू त पहिले प्रि इन्स्टल भएर आउँछ नि त, पहिले नै इन्स्टल गरेर आएको हुन्छ नि त, तपाईँहरूले इन्स्टल गराउनु पर्ने हुँदैन। अब सिस्टम सफ्टवेयर बिना त हामीले हार्डवेयरसँग कम्युनिकेटै गर्न सकिँदैन भने त पहिले प्रि इन्स्टल भएर आउनु पऱ्यो होइन। अनि अर्को छ एप्लिकेसन सफ्टवेयर। अब युजरको रिक्वायरमेन्ट अनुसारले चाहिँ यो चाहिँ एप्लिकेसन सफ्टवेयर चाहिँ डाउनलोड गर्न सकिने भयो। जस्तै अब मलाई कुनै एउटा भिडियो एडिटिङ गर्ने सफ्टवेयर चाहियो भने त्यो अनुसारको म भिडियो एडिटिङ नेटमा गएर, के अरे वेबसाइटमा, के अरे क्रोममा गएर चाहिँ त्यसलाई डाउनलोड गर्छु नि त। अब युजरको रिक्वायरमेन्ट अनुसारले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्न सकिने भयो एप्लिकेसन सफ्टवेयर। अब अर्को छ प्रोग्रामिङ ल्याङ्ग्वेज के युज गरिएको हुन्छ भन्दाखेरि बेसिकली सिस्टम सफ्टवेयरमा सी, C++, एसेम्ब्लीहरू युज गरिएको हुन्छ भने एप्लिकेसन सफ्टवेयरमा चाहिँ जाभा, पाइथन, जाभा स्क्रिप्ट, स्विफ्ट, सी ह्यासहरू युज गरिएको हुन्छ। अनि अर्को छ हार्डवेयर इन्टिग्रेसन। अब यसले त सिस्टम सफ्टवेयरले त डाइरेक्ट हार्डवेयरसँग इन्टरेक्सन नै गर्ने भयो। सरी, हार्डवेयर इन्टरेक्सन, हार्डवेयरसँग इन्टरेक्ट गर्छ कि गर्दैन भन्दाखेरि सिस्टम सफ्टवेयर त डाइरेक्टली हार्डवेयरसँग इन्टरेक्ट गर्छ नि। अब एप्लिकेसन सफ्टवेयरले चाहिँ गर्दैन कि एप्लिकेसन सफ्टवेयरलाई चाहिँ सिस्टम सफ्टवेयर चाहिन्छ हार्डवेयरसँग इन्टिग्रेट गर्नलाई, होइन? No direct hardware control, communicate through OS। OS भनेको एउटा सिस्टम सफ्टवेयरै भयो। अब यो चाहिँ डिपेन्डेन्ट छ त अरूमा भनेको can run without other, केही अरू बिना रन हुन्छ त भन्दाखेरि हुन्छ नि त, इन्डिपेन्डेन्ट हो नि त यो त, होइन? एप्लिकेसन सफ्टवेयर बिनै रन हुन्छ नि त सिस्टम सफ्टवेयर। तर के छ, एप्लिकेसन सफ्टवेयर त सिस्टम सफ्टवेयर बिना रन हुन सक्दै सक्दैन। एप्लिकेसन सफ्टवेयर त सिस्टम सफ्टवेयरको मद्दत चाहिन्छ हार्डवेयरसँग इन्टरेक्ट गर्नलाई। अनि अर्को अब यो हामी डिफ्रेन्स बिट्विन हेरौँ। अब के छ भने discuss the structure of a computer system along with its block diagram। Computer सिस्टमको चाहिँ स्ट्रक्चर के छ त भन्दाखेरि अब हामीले डिस्कस गरेकै हो, त्यही पनि एकचोटि रिकल। एउटा इनपुट युनिट हुन्छ, अब युजर हुन्छ। पहिला त युजरले इन्स्ट्रक्सन दिन्छ, इन्स्ट्रक्सन चाहिँ के को इनपुट डिभाइसेसको मद्दतले लिने हो, होइन? अनि त्यो लिइसकेको इन्स्ट्रक्सन चाहिँ अब कम्प्युटरले बुझ्ने त 0 1मा हो, यो इनपुट युनिटहरूले चाहिँ 0 1मा कन्भर्ट गरिदिने काम गर्छ। त्यो गरेपछि सिपियुमा अब त्यो इन्स्ट्रक्सन पुग्छ अनि त्यसलाई प्रोसेस गर्छ। प्रोसेस कसरी गर्छ, पहिला मेमोरीमा जान्छ, मेमोरीमा गएपछि कन्ट्रोल युनिटले अब फेच डिकोड एक्जिक्युट गरेर अनि अब सर्टेन अब आर्थमेटिक र लोजिकल क्यालकुलेसनहरू गरेर चाहिँ त्यसलाई आउटपुट दिएर अनि बल्ल आउटपुट डिभाइसेसहरूको मद्दतले चाहिँ हामीले चाहिँ त्यो जुन दिएको इन्स्ट्रक्सन छ त्यो चाहिँ हेर्न सकिने हुन्छ। अब यो आउटपुट युनिटले फेरि के गर्छ, यो 0 र 1मा भएको इन्स्ट्रक्सनलाई चाहिँ कन्भर्ट गरेर ह्युमन रिडेबल फर्मेटमा कन्भर्ट गर्ने गर्दछ। अनि कुनै डेटा चाहिँ अब पर्मानेन्टली स्टोर गर्नु पऱ्यो भने त्यसको लागि हामीले सेकेन्डरी स्टोरेज डिभाइसेस युजहरू गरिन्छ। अब यसको अब सिम्पल छ, discuss the structure of computer system along with block diagram भनेको छ। स्ट्रक्चर यति प्यारामिटरहरू डिफाइन बनाइदिने, अब यसलाई हल्का डिफाइन गरिदिने मात्र हो। अब के छ, एउटा इनपुट युनिट छ। इनपुट युनिट भनेको this is how data and instruction enter the computer। अब डेटा र इन्स्ट्रक्सन युजरले दिएको इन्स्ट्रक्सन चाहिँ इनपुट युनिटकै थ्रुबाट त आउने हो। जस्तै अब किबोर्डबाट, माउसहरूबाट त मैले इनपुट दिन सक्छु त, होइन त कम्प्युटरमा। अब यसको पर्पस भनेको त्यही युजरबाट इनपुट लिने हो। अब यसको इक्जाम्पल त त्यही किबोर्ड भयो, माउस, स्क्यानर, माइक्रोफोनहरू भयो। अब अर्को छ central processing unit। Central processing युनिटको बारेमा अघि भर्खर पनि गरिएको थियो। यसलाई ब्रेन अफ कम्प्युटर भनिन्छ, जसले चाहिँ सबै डेटाहरू चाहिँ प्रोसेस र कन्ट्रोल गर्ने गर्दछ। अब यसमा दुईवटा टाइप, आर्थमेटिक लजिक युनिट र कन्ट्रोल युनिट। कन्ट्रोल युनिटले सुपरभाइजरको काम गर्छ भनेको थियौँ, जसले चाहिँ कुन टास्क चाहिँ कसरी गर्ने हो भनेर चाहिँ कन्ट्रोल युनिटले भन्छ भनेको थियौँ। अब discuss how data moves between parts of the computer and manage instruction। अनि आर्थमेटिक लजिकल युनिटले त, लजिक युनिटले त क्यालकुलेसन गर्ने, लोजिकल अपरेसनहरू गर्ने, आर्थमेटिक क्यालकुलेसन, लोजिकल अपरेसन जस्तै कम्पेरिजनहरू गर्नलाई आर्थमेटिक लजिक युनिटले गर्ने गर्दछ। अब अर्को छ मेमोरी युनिट। अब डाटालाई टेम्पोररी स्टोर गर्ने हो कि पर्मानेन्टली स्टोर गर्ने हो कि त्यसको लागि चाहिँ हामीले के युज गर्छौँ, मेमोरीहरू युज गर्ने गर्दछौँ, होइन? मेमोरी अथवा स्टोरेज डिभाइसेसहरू युज गर्छौँ। अब त्यसमा पनि मेमोरीको पनि टाइप्स छ, प्राइमरी र सेकेन्डरी भनेर हामीले डिस्कस पनि गरेको थियौँ क्लासमा। अब जस्तै ऱ्याम एउटा प्राइमरी मेमोरी भयो, जसले चाहिँ के गर्छ, करेन्टली रन भएको प्रोग्रामहरू चाहिँ स्टोर गर्ने गर्दछ भनेर पढिएको थियो। अनि अर्को छ सेकेन्डरी, जसले सेकेन्डरी मेमोरी जसले चाहिँ पर्मानेन्ट अथवा लङ टर्म स्टोरेजको लागि चाहिँ पर्मानेन्ट डाटाहरू चाहिँ स्टोर गरेर राख्ने गर्दछ भनेर पढिएको थियो, जस्तै हार्ड ड्राइभ, एसएसडी, युएसबी ड्राइभर्सहरूमा पेन ड्राइभहरू भनेर। अनि अर्को छ आउटपुट युनिट। अब आउटपुट युनिटले के गर्ने गर्दछ, त्यो जुन आएको सबै अब इनपुटदेखि लिएर इन्स्ट्रक्सन लिएर त्यसलाई सबै प्रोसेस गरिसकेपछि अनि बल्ल त्यो त्यसलाई चाहिँ रिजल्ट चाहिँ युजरसम्म दिन चाहिँ आउटपुट युनिटको मद्दत गर्ने, आउटपुट युनिटले मद्दत गर्ने गर्दछ। अब जस्तै अब अहिले यही मोनिटर नै भयो, स्क्रिनै भयो, स्क्रिनकै आधारमा चाहिँ अहिले हामीले आउटपुट हेर्न पाइरहेको छ नि त। यसको पर्पस भनेको चाहिँ त्यही प्रोसेस भएको डेटा चाहिँ सो गर्ने भएको। अब इक्जाम्पल प्रिन्टर, मोनिटर, स्पिकरहरू छ। यो क्वेसन पनि सकियो। अब अर्को छ what is computer memory. Computer memory भनेको के हो त? अनि what do you mean by volatility of memory, अनि explain about primary memory, how is it differ from secondary memory भनेर फेरि अब यो 2077मा सोधेको छ 10 मार्क्समा। अब यो हजुरहरूले विचार गर्नु, 6 मार्क्समा पनि सोधेको छ, 10 मार्क्समा पनि सोधेको छ, इयरली वाइज पनि सोधिरहेछ भनेपछि त अब हामीले त त्यही अनुसारले प्रिपेयर गर्नु पऱ्यो नि त, सोध्दो रहेछ भनेर। अब what is computer memory? Computer memory भनेको के हो? जहाँ चाहिँ डाटा र इन्स्ट्रक्सन चाहिँ स्टोर गर्नको लागि युज गरिन्छ, त्यसलाई नै हामीले कम्प्युटर मेमोरी भनिने हो होइन। मेमोरी भनेकै डाटा, त्यही डाटा अथवा इन्स्ट्रक्सनहरू चाहिँ स्टोर गर्नको लागि नै त युज गर्ने हो नि। त्यही डाटा र इन्स्ट्रक्सन चाहिँ स्टोर गर्नको लागि युज गरिने हो कम्प्युटर मेमोरी। अब जस्तै अब हाम्रै ह्युमन ब्रेन हेरौँ, थिङ्स कहिलेकाहीँ के हुन्छ, टेम्पोररी नै रिमेम्बर गर्न सकिन्छ अथवा पर्मानेन्टली रिमेम्बर गर्न सकिन्छ। त्यस्तै गरी कम्प्युटरको पनि अब मेमोरी पनि कसरी स्टोर हुने हुन्छ भने टेम्पोररी अथवा पर्मानेन्टली स्टोर हुने हुँदछ। अब it allows computer to store, retrieve र डाटाहरू प्रोसेस गर्नको लागि हेल्प गर्ने गर्दछ। अब बेसिकल्ली कम्प्युटर मेमोरीको टाइप्स भनेको प्राइमरी मेमोरी र secondary memory. Primary memory as compare to secondary memory अलिकति फास्ट हुने गर्दछ, तर यसको नेचर टेम्पोररी हुन्छ। त्यसै गरी सेकेन्डरी मेमोरी अलिकति नेचरमा स्लो हुन्छ, तर पर्मानेन्टली डाटाहरू स्टोर गर्न मिल्छ। अब हिजो भोलाटिलिटीको हामीले कन्सेप्ट पढिरहेको थियौँ। भोलाटाइल भनेको के हो त भन्दाखेरि जस्तै कुनै एउटा डेटा छ जुन अब त्यो डेटा चाहिँ कस्तो नेचरको छ भने जस्तै पावर अफ हुँदाखेरि चाहिँ त्यसको डाटा चाहिँ त्यो लस हुने त्यस्तो नेचरको छ भने त्यसलाई भोलाटाइल भनिन्थ्यो भने नन भोलाटाइल भनेको चाहिँ अब पावर अफ हुँदा पनि त्यो चाहिँ के अरे डाटा चाहिँ लस नहुने, पर्मानेन्टली स्टोर भएर बस्ने भनेर हेरिएको थियो। अब प्राइमरी मेमोरीको नेचर चाहिँ अब फास्ट टेम्पोररी, अब टेम्पोररी भएपछि के भयो, यो भोलाटाइल भयो भनेर। अनि टेम्पोररी मेमोरी, अनि अर्को छ सेकेन्डरी मेमोरी चाहिँ पर्मानेन्ट भएपछि यो चाहिँ नन भोलाटाइल भयो भनेर हेरिएको थियो। अब भोलाटाइलिटी भनेको के हो त मेमोरीको भन्दाखेरि refers to whether memory keeps its data when the power is turn off. अब कुनै कम्प्युटरहरू अफ गर्दा ओर्दा चाहिँ त्यो मेमोरी चाहिँ पर्मानेन्टली राख्छ कि राख्दैन भन्ने चाहिँ भोलाटिलिटी हो। त्यो मेमोरी चाहिँ राख्छ कि राख्दैन भन्ने चाहिँ हो। अब त्यो पावर टर्न अफ गर्दाखेरि चाहिँ मेमोरी राखेन भने त अब त्यो उडेर जाने भयो नि त। भोलाटाइलको मिनिङ उडेर जाने भनेपछि त त्यसको नेचर भोलाटाइल भयो। भोलाटाइल मेमोरी कस्तो हुन्छ भन्दाखेरि loses all data when the computer is shut down. Computer shut down गर्दाखेरि डाटाहरू सबै लुज गर्ने भयो। अब इक्जाम्पलको केसमा अहिले जस्तै मैले यही एनोटेसन गरिरहेको छु नि, यस्तो ड्र गरिरहेको छु नि प्रेजेन्टेसनमा, अब मैले यो क्लोज गरेँ, यसलाई सेभ नगरिकन यत्तिकै कम्प्युटर अफ गरिदिएँ भने यो सेभै हुँदैन क्या। किन भन्दाखेरि यो अहिले ऱ्याममा प्रोसेस भइरहेको छ, ऱ्याममा स्टोर छ, मैले यसलाई सेभ नगरुन्जेलसम्म, सेकेन्डरी मेमोरी स्टोरेजमा नल्याउन्जेलसम्म चाहिँ यो सेभ भएर बसेको हुँदैन। त्यही भएर यसको नेचर चाहिँ भोलाटाइल भयो। किन भन्दाखेरि पावर कम्प्युटर अफ गर्दाखेरि यो चाहिँ उडेर जाने भयो, डाटा लस हुने भयो यसको। अब त्यसै गरी यसको इक्जाम्पल ऱ्याम भयो, ऱ्यान्डम एक्सेस मेमोरी। अब नन भोलाटाइल मेमोरीहरूमा त डाटा चाहिँ राख्ने भयो पावर अफ हुँदा पनि। क्वेसन के थियो, what do you mean volatility of memory, यो पनि भयो। अब एक्सप्लेन अबाउट प्राइमरी मेमोरी भनेको के हो, यो चाहिँ सेकेन्डरी मेमोरीबाट कसरी डिफर छ भनेर छ अर्को क्वेसन। अनि अब इक्जाम्पलमै हेर्दाखेरि जस्तै अब भोलाटाइल मेमोरी भनेको जस्तै व्हाइट बोर्ड भयो, एउटा व्हाइट बोर्डमा भन्यो भने हामीले जे जे लेख्न पनि सकिन्छ नि पावर अन हुन्जेलसम्म, जस्तै होइन। अब डिजिटल व्हाइट बोर्डमा जे जे लेख्न सकिन्छ नि पावर अन हुँदाखेरि, तर हामीले त्यसलाई क्लोज गऱ्यौँ भने त्यसमा भएको त्यो लेखेको कुरो चाहिँ सबै उड्ने हुन्छ नि, त्यो एउटा भोलाटाइल मेमोरीको इक्जाम्पल भइने गयो। अब प्राइमरी मेमोरी भनेको के हो त भन्दाखेरि यसलाई मेन मेमोरी पनि भनिन्छ। यो चाहिँ एउटा मेमोरी नै हो सिपियुको, कम्प्युटरको, जहाँ चाहिँ सिपियुले चाहिँ डाइरेक्टली एक्सेस गर्ने हुन्छ। सिपियुले के गर्ने हुन्छ, प्राइमरी मेमोरीलाई डाइरेक्टली एक्सेस गर्ने हुन्छ। प्राइमरी मेमोरीलाई सिपियुले डाइरेक्टली एक्सेस गर्ने हुन्छ। अब यसले चाहिँ डाटा टेम्पोररी होल्ड गरेर राख्ने हुन्छ। कम्प्युटरले अहिले करेन्ट युज गरिरहेको चाहिँ डाटा चाहिँ यसले टेम्पोररी होल्ड गरेर राख्ने हुन्छ। यसको टाइप्समा छ ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी, अनि रोम, रिड ओन्ली मेमोरी। यसले अब ऱ्यान्डम एक्सेस मेमोरी ऱ्यामले चाहिँ के गर्छ भने करेन्टली रनिङ प्रोसेसहरू चाहिँ यसले स्टोर गरेर राख्ने गर्दछ। यसको नेचर भोलाटाइल हुन्छ भनेपछि यो टेम्पोररी भयो, टेम्पोररी मेमोरी भयो भने रोम भनेको चाहिँ स्टार्ट अफ इन्स्ट्रक्सन हिजो भनिएको थियो, जस्तै बुटहरू गर्नको लागि चाहिँ सर्टेन इन्स्ट्रक्सनहरू चाहिँ चाहिने हुन्छ नि, त्यो चाहिँ रोममा सेभ भएर बसेको हुन्छ। यसको नेचर चाहिँ नन भोलाटाइल हुन्छ भन्नाले मतलब यो चाहिँ पर्मानेन्ट भयो, पावर अफ हुँदा पनि यो चाहिँ यसको चाहिँ डाटा लस नहुने भयो। यसको फिचर्स, अब प्राइमरी मेमोरीको फिचर्स के हो त भन्दाखेरि यो चाहिँ धेरै फास्ट छ। अनि त्यस पछाडि के छ, साइजमा स्मल हुन्छ कम्पेयर टु सेकेन्डरी मेमोरी, साइजमा चाहिँ स्मल हुन्छ सेकेन्डरी मेमोरी भन्दा। अनि अब त्यही ऱ्याम टेम्पोररी स्टोरेजको लागि, मेमोरीको लागि, अनि पर्मानेन्ट स्टोरेजको लागि त रोम छँदैछ। अब प्राइमरी मेमोरी, अब अर्को क्वेसन अर्को के थियो त्यसमा भन्दाखेरि how is it different from secondary memory भनेको थियो नि त। सेकेन्डरी मेमोरी भन्दा कसरी डिफ्रेन्ट थियो भन्दाखेरि अब यहाँनिर एउटा डिफरेन्स बिट्विन जस्तो बनाइदिँदा झन् सजिलो भयो। अब एउटा स्पिडको आधारमा, अनि अर्को भोलाटिलिटीको आधारमा, अनि साइजको आधारमा, युजको आधारमा, इक्जाम्पलको आधारमा, अनि सिपियुले एक्सेस गर्ने हो कि होइन डाइरेक्टली भनेर होइन। अब स्पिडको आधारमा त प्राइमरी मेमोरी फास्ट छ, एकदमै फास्ट हुन्छ, सेकेन्डरी मेमोरी त स्लो हुन्छ स्पिडमा। भोलाटिलिटी त अब प्राइमरी मेमोरीको त मोस्टली भोलाटाइल नै भयो, ऱ्यामहरू जस्तो त भोलाटाइल नै भयो। अनि अर्को सेकेन्डरी मेमोरीमा को नेचर त नन भोलाटाइल भयो, झन् भनेको यसले चाहिँ डाटा पर्मानेन्टली स्टोर गरेर राख्ने भयो। अब यसको साइज चाहिँ प्राइमरी मेमोरीको एकदम स्मल हुन्छ। जस्तै अहिले ऱ्याम हेरौँ, ऱ्याम चाहिँ सेकेन्डरी स्टोरेजमा कम्पेरिटिभली एकदम कम हुन्छ नि त। ऱ्याम त 8 GB 16 GB भनेर अफोर्डेबल प्राइसमा हुन्छ भने त अफोर्डेबल प्राइसमै सेकेन्डरी मेमोरी त 512 256 जिबीमा पाइन्छ अथवा टिभीमा नै पाइन्छ होइन। त्यही भएर साइज चाहिँ सेकेन्डरी मेमोरीको अलिक ठुलो हुन्छ, अलिक धेरै हुन्छ। अब युज त यो टेम्पोररी स्टोरेज गर्नको लागि युज गरिन्छ, करेन्टली रनिङ प्रोसेसेसहरू टेम्पोररी स्टोरेज गर्नको लागि चाहिँ प्राइमरी मेमोरी युज गरिन्छ भने लङ टर्म स्टोरेज अब फाइल सफ्टवेयरहरूको लङ टर्म स्टोरेजको लागि, पर्मानेन्ट स्टोरेजको लागि चाहिँ हामीले सेकेन्डरी मेमोरी युज गर्छौँ। इक्जाम्पल त ऱ्याम रोम भएको प्राइमरी मेमोरीको, सेकेन्डरी मेमोरीको त हार्ड ड्राइभ, एसएसडी, युएसबी ड्राइभहरू भइ नै गयो। अनि अर्को छ, अब सिपियुले डाइरेक्टली एक्सेस गर्ने हो कि होइन त भन्दाखेरि सिपियुले प्राइमरी मेमोरीलाई डाइरेक्ट एक्सेस गर्छ, त्यही भएर यो फास्ट हुन्छ भने सेकेन्डरी मेमोरी चाहिँ स्लोवर हुन्छ। यसलाई चाहिँ ऱ्यामको मद्दतले चाहिँ लोड गर्नुपर्ने हुन्छ सेकेन्डरी मेमोरीलाई। यहाँ सबै क्लियर छ है? ठिक छ। अब अर्को क्वेसन छ, what features are found in presentation software भनेर। अब हामीले सफ्टवेयर त पढियो, त्यसको टाइप्सहरू पनि पढिएको थियो होइन। अब प्रेजेन्टेसन सफ्टवेयर कुनै एउटा स्पेसिफिक पर्पसको लागि बनाइएको हो होइन। प्रेजेन्टेसन भनेको अब प्रेजेन्टेसन बनाउनुको लागि युज गरिने सफ्टवेयर भयो नि त। त्यो भएपछि के भयो भन्दाखेरि यो एउटा स्पेसिफिक पर्पसको लागि बनाएको सफ्टवेयर हो भनेपछि यो एप्लिकेसन सफ्टवेयर अन्तर्गत पर्ने भयो। अब के भयो भने what features are found in presentation software, presentation सफ्टवेयरमा चाहिँ के फिचर फाउन्ड गरिन्छ, एक्सप्लेन ब्रिफली, ब्रिफमा एक्सप्लेन गर भनेको छ। अब प्रेजेन्टेसन सफ्टवेयर के को लागि युज गरिन्छ भन्दाखेरि स्लाइडहरू बनाउनको लागि युज गरिन्छ होइन। अहिले जस्तै मैले पावर पोइन्टै स्लाइड बनाउनको लागि युज गरेको छु, भिजुअल डिस्प्लेको लागि युज गरेको छु। अहिले भिजुअल डिस्प्ले नै भयो, इन्फर्मेसन फर मिटिङ, लेक्चर्सहरूको लागि भयो, इभेन्टहरूको लागि भयो होइन। अब प्रेजेन्टेसन अब फिचर्स नै सोधेपछि त फिचर्स लेख्नै भयो। एउटा स्लाइड बनाउनको लागि युज गरेँ, अहिले मैले स्लाइडै बनाइरहेको छु नि त। हरेक यहाँ इक्जाम्पल हेर्दाखेरि यहाँ इक्जाम्पल यो एउटा स्लाइड भयो, यो अर्को स्लाइड भयो, यो स्लाइड बनाउनको लागि युज गरिरहेको छु नि त मैले होइन। त्यसै गरी अब पर्पस भनेको टु क्लियर इन्डिभिजुअल स्लाइडहरू बनाउनको लागि होइन। अनि डिटेल्स भनेको अब त्यही भयो, user can choose various slide layout। अब डिफ्रेन्ट लेआउटहरू युज गर्न सकिने भयो, जस्तै टाइटल के हो, यो डिफ्रेन्ट लेआउट भयो नि त, यो एउटा टाइटल भयो यसको, यो एउटा कन्टेन्ट भयो, यहाँनिर इमेज पनि एड गर्न सकिन्छ। त्यसको लागि चाहिँ स्लाइड बनाउनको लागि युज गरिने भयो एउटा प्रेजेन्टेसन सफ्टवेयर। अर्को टेक्स्टहरू फर्मेट गर्नको लागि, जस्तै अब यो कुन फन्टमा लेख्ने, कस्तो साइजमा लेख्ने, जस्तै यो बोल्ड भयो, यहाँ हेर्नु यो बोल्ड छैन होइन। त्यसको अब त्यस्तो टेक्स्ट फर्मेट गर्नको लागि चाहिँ हामीले अर्को युज केस भयो अथवा अर्को फिचर भयो पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयरहरूको।
To add and style text for clarity and emphasis. अनि यसको डिटेल के भयो, you can change font size, color, style, जस्तै बोल्ड हो कि इटालिक हो कि अलाइनमेन्ट गर्न सकिने भयो, स्पेसिङहरू गर्न सकिने भयो। अनि अर्को छ इमेज र मिडिया इन्सर्सन। अब इमेज र मिडिया पनि हाल्न सकिने भयो नि त। जस्तै मैले हिजोको क्लासमा ऱ्यामहरूको चाहिँ इमेज हालिरहेको थिएँ नि। अब यसको किन इमेज र मिडिया हालिन्छ भन्दाखेरि त प्रेजेन्टेसनलाई इन्हेन्स गर्न, अझ क्ल्यारिटीको लागि, अझ बुझ्नको लागि युज गरिन्छ, युज गरिने भयो। अब यो यसमा डिटेल्स हेर्दाखेरि अलाउज अस टु इन्सर्ट इमेजहरू, चार्ट, भिडियो, अडियो, अदर अरू मिडियाहरू चाहिँ इन्सर्ट गर्नको लागि भयो। त्यसै गरी ट्रान्जिसनको लागि अब यो अहिले मैले युज गरेको ट्रान्जिसनै हो नि त। यहाँबाट यसरी जाने यो अप ट्रान्जिसन भयो, यो भनेको अप ट्रान्जिसन भयो। जस्तै यहाँ मैले ट्रान्जिसनमा गएर यो यसरी चाहिँ आइज भनेर यसलाई ट्रान्जिसन दिएको छु क्या। यो ट्रान्जिसनको लागि युज गरिने भयो, ट्रान्जिसनको लागि युज गरिने भयो प्रेजेन्टेसन सफ्टवेयर। अब to add movement between slide for smoother flow. अब एउटा स्लाइड र यो स्लाइड र यो स्लाइड बिचमा चाहिँ एउटा मुभमेन्ट गर्नको लागि, स्मुदर फ्लोको लागि चाहिँ युज गरिने भयो होइन। अब डिटेल्स के छ भने transition effects control how one slide move to next, कसरी चाहिँ अब एउटा स्लाइड र अर्को स्लाइड चाहिँ मुभ हुन्छ भनेर। अब यसमा डिफ्रेन्ट ट्रान्जिसनहरू हुन्छ यहीँ पावर पोइन्ट सफ्टवेयरमै। अनि अर्को छ एनिमेसनहरूको लागि, जस्तै यहाँ टेक्स्टहरू, इमेजहरू, अरू अब्जेक्टहरू चाहिँ के गर्न, एनिमेट गर्नको लागि युज हुने भयो। हामीले अब we can animate elements to appear, move, अब डिफ्रेन्ट एनिमेट गर्न सकिन्छ। यही यसलाई नै, यही टेक्स्टहरूलाई नै एउटा एउटा अङ्कबाट आउने पनि त्यसलाई डिफ्रेन्ट एनिमेसनहरू गर्न सकिने भयो। अर्को छ टेम्प्लेट, थिमहरू राख्न सकिने भयो। अब मैले एउटा थिम राखिरहेको छु, यो एउटा मैले राखेको एउटा थिमै हो। जस्तै यो मैले राखेको एउटा अब डिजाइनमा गएर यहाँ एउटा कुनै एउटा थिम राखिरहेको छु क्या। अब हामीले डिफ्रेन्ट यो राख्यो भने यस्तो हुने, यो राख्यो भने यस्तो हुने भनेर यो डिफ्रेन्ट थिमहरू पनि राख्न सकिने भयो पावर पोइन्ट प्रेजेन्टेसन सफ्टवेयरहरूमा। अनि अर्को छ टेम्प्लेट्स एन्ड थिम। अब यही भयो, टेम्प्लेट्स र थिमहरू राख्न सकिने भयो। To quickly apply consistent style and डिजाइनहरू गर्नको लागि यो चाहिँ प्रि डिजाइन टेम्प्लेट, पहिले पाइरहने टेम्प्लेटहरू भयो। अर्को छ स्लाइड मास्टरको लागि युज गरिने भयो, जस्तै कन्सिस्टेन्ट डिजाइनहरू फर इन्टायर प्रेजेन्टेसनको लागि कन्सिस्टेन्ट डिजाइनको लागि युज गर्न सकिने भयो। यो फिचरले चाहिँ के गर्छ, कन्सिस्टेन्ट ब्याकग्राउन्ड, फन्टहरू, कलरहरू, स्लाइडहरू चाहिँ हामीहरूले चाहिँ एउटा पहिला सुरुमै अप्लाई गरेर चाहिँ एउटा कन्सिस्टेन्ट रूपमा चाहिँ हामीलाई दिन सक्ने भयो। अर्को छ चार्टहरू, ग्राफहरू पनि यहाँनिर चाहिँ भिजुअल अन्डरस्ट्यान्डिङको लागि चाहिँ चार्ट र ग्राफहरू पनि युज गर्न सकिने भयो। त्यो pie chart, bar graph, line ग्राफहरू पनि यहाँ राख्न सकिने भयो। अब कोलाबोरेसन, सेयरिङको लागि पनि भयो होइन। कुनै एउटा सेम प्रेजेन्टेसनमा चाहिँ टुगेदर वर्क गर्नको लागि पनि, कोलाबोरेसनहरूको लागि पनि युज हुने भयो। अनि अर्को छ स्लाइड मोडहरूको लागि पनि युज भयो होइन। अब जस्तै यही अहिले फुल स्क्रिन मोडमा हो कि हाफ स्क्रिन, अब फुल स्क्रिन मोडमा हो कि होइन, कसरी चाहिँ अहिले मैले यो फुल स्क्रिन मोड हटाएँ, फेरि अब यो फुल स्क्रिन मोडमा हो कि कस्तो मोडमा हो, त्यसमा पनि प्रेजेन्टेसनलाई चाहिँ अब डिस्प्ले गर्न सकिने भयो। अब अर्को क्वेसन छ, what is digital computer, how is it different from analog computer भनेर छु। अब डिजिटल कम्प्युटर भनेको के हो त भन्दाखेरि अघि भर्खर पनि हामीले डिस्कस गरेको होइन। अब यो 2 मार्क्समा सोधेको छ। अनि how is it different from analog कम्प्युटरबाट चाहिँ कसरी डिफ्रेन्ट छ भनेर सोधेको रहेछ। अब डिजिटल कम्प्युटर भनेको कस्तो कम्प्युटर हो, जसले चाहिँ बाइनरी डिजिटहरू प्रोसेस गर्छ, जस्तै 0 र 1 होइन, त्यसलाई चाहिँ बिट्स भनिन्छ। अनि it stores process output data in discrete फर्ममा स्टोर गर्छ भने अघि भर्खर पनि हेरिएको थियो होइन। अब डाटालाई चाहिँ के गरिन्छ, broken down into small countable पिसेसमा, जस्तै अब एउटा कुनै डाटा छ त्यसलाई चाहिँ 1 0 0 0 1 1 भन्ने यस्तोमा चाहिँ ब्रोक गरेर चाहिँ अनि फेरि अर्को 1 0 0 1 1 1 भन्ने यसरी चाहिँ डाटालाई चाहिँ स्टोर गरेर काउन्टेबल पिसमा चाहिँ डिभिजन गरिएको हुन्छ। अब डिजिटल कम्प्युटर त अहिलेको मोस्ट मोडर्न पिसीहरूमा, डेस्कटप, ल्यापटप, स्मार्टफोनहरूमा चाहिँ युज गरिएको हुन्छ। अब यसको फिचर्स के छ त डिजिटल कम्प्युटरको, की features of digital computer भन्दाखेरि अब 2 मार्क्समा सोधेको छ, हल्का यस्तो फिचर पनि लेख्दै चाहिँ डिफाइन गर्दा झन् राम्रो भयो। अनि अब यही 0 र 1 बाइनरी सिस्टम युज गर्ने भयो प्रोसेसिङको लागि। अनि अर्को के छ, प्रोसेस डाटा एन्ड डिस्क्रिट स्टेपमा प्रोसेस गर्ने भयो डाटा। अनि यो चाहिँ के हुन्छ, अघि हामीले हेरेको थियौँ नि as compare to analog computer, यो अलिकति के हुन्छ, एक्युरेट हुन्छ, क्यालकुलेसन गर्न फास्ट हुने भयो, अनि इजिली प्रोग्रामेबल हुने भयो। अब how is it differ from analog computer भनेर छ। अब यसको त्यही डिफरेन्स बिट्विन हल्का अब डाटा रिप्रेजेन्टेसन कसरी हुन्छ भने डिजिटल कम्प्युटरमा बाइनरी डिजिटमा गरिन्छ 0 र 1 भने यता कन्टिन्युस सिग्नल आएर गरिन्छ, जस्तै भोल्टेज प्रेसरहरू भनेर अघि भर्खर पनि हेरेको थियो। अर्को छ प्रोसेसिङ। प्रोसेसिङ के हुन्छ, डिस्क्रिट स्टेपमा हुने भयो भने यो चाहिँ कन्टिन्युस फ्लोमा हुने भयो। अनि एक्युरेसी चाहिँ यो चाहिँ डिजिटल कम्प्युटर चाहिँ अलिक एक्युरेट हुन्छ as compare to analog computer. अघि मैले इक्जाम्पल पनि दिएको थिएँ, जस्तै त्यो स्पिडोमिटरमा चाहिँ त्यो सुई चाहिँ ठ्याक्कै 40 र 45 बिचमा चाहिँ त्यो कुनै एउटा डाटा दिएको छैन भने त त्यो हामी 40 र 45 बिचमा छ भनेर बस्नेछौँ। तर के छ, यो डिजिटल कम्प्युटर चाहिँ एकदम एक्युरेट डाटा दिने हो। जस्तै 40 र 45 बिचमा छ, 43 छ भने ठ्याक्कै 43 नै भनेर दिने भयो। यसको इक्जाम्पल चाहिँ डिजिटल कम्प्युटरको ल्यापटप, स्मार्टफोन, डेस्कटप, क्यालकुलेटरहरू भयो भने एनालग कम्प्युटरको थर्मोमिटर, स्पिडोमिटरहरू भयो। अनि मेमोरी भनेको यसले चाहिँ डिजिटल मेमोरी युज गर्छ, जस्तै ऱ्याम, हार्ड ड्राइभहरू डाटाहरू स्टोर गर्नको लागि भने यसको कुनै डिजिटल मेमोरी हुँदैन, कुनै एउटा मेकानिकल अथवा इलेक्ट्रोनिकल कम्पोनेन्टहरू युज गर्छ टु होल्ड डाटा टेम्पोररी। अनि आउटपुट टाइप कस्तो हुन्छ, डिस्क्रिट फर्ममा हुन्छ, जस्तै नम्बर्स, टेक्स्ट, इमेज, अहिले हामी होइन इमेजहरू भयो। यसको आउटपुट टाइप भने एनालग कम्प्युटरको चाहिँ कन्टिन्युस फर्ममा हुन्छ, जस्तै मुभिङ निडल, अघि त्यही स्पिडोमिटरको केसमा हेर्दाखेरि मुभिङ निडल होइन, on a dial or fluctuation graph, fluctuating ग्राफको रूपमा भयो। ल, मैले ओल्ड is गोल्डको क्वेसन चाहिँ अब भर्खर कभर हुने गरी मैले खोजेर गरेको छु होइन। अब हामीले भोलिको क्लासमा चाहिँ के गर्छौँ भन्दाखेरि अपरेटिङ सिस्टमको बारेमा हेर्छौँ। अपरेटिङ सिस्टम भनेको के।